जब फुटबल ब्यान भयो, रुवाबासी चलिरहेको छ। एन्फाको निकम्मापन विरुद्ध दह्रो कदम चालेका भए सोच्नुहोस्। किरण चेमजोङ निसन्देह नेपाली फुटबलका ठूला गोलकिपर हुन्, तर सङ्कटको बेला नेतृत्व दिन नसक्नु र भ्रष्ट व्यवस्थाको साक्षी बन्नु त्यो उनको दुर्भाग्य हो कि नै त? मेरो विचारमा त हो। साथीहरू नमस्कार। के एउटा खेलाडी मैदानभित्रको प्रदर्शनमा मात्र सीमित हुनुपर्छ कि उसले मैदान बाहिरका गलत प्रवृत्ति विरुद्ध पनि औँला उठाउनुपर्छ त? आज तपाईँले हेर्नुहुन्छ भने पुरा नेपाली खेल जगतलाई पारस खड्का चाहिएको छ। जहाँ व्यथिति छ त्यहाँ फ्यानहरू अहिले पारस खड्काको माग गर्छन्। एक व्यक्ति वा प्रशासकलाई वा एउटा नामलाई होइन, उनीहरू पारस नाममा नै एउटा तरिका खोज्छन्, एउटा आइडिया खेलकुदलाई सिस्टमेटिक बनाउने। किनकि पारस खड्काको नाम एक फर्मुला बनिसकेको छ, खेल प्रशासन ठिक पार्ने। मैले अनगिन्ती रूपमा त्यो रियाक्सनहरू देखेको छु, महसुस गरेको छु आफै, स्पेसल्ली जब म यस च्यानलमा फुटबलको कुरा गर्छु। सबैजनालाई फुटबलमा पनि एउटा अब पारस खड्का चाहिएको छ। किन त? के फुटबल आफै सक्षम थिएन आफ्ना पारस खड्काहरू जन्माउन? इतिहास र समयकाल हेर्ने हो भने त नेपालमा फुटबलको विरासत क्रिकेटको भन्दा कति हो कति माथि छ, पुरानो पनि छ। तर नवपुस्ताले किन फुटबलमा पनि आज पारस माग्दैछ त? किन कोही हरि खड्का, उपेन्द्रमान सिंह, अनिल गुरुङ, सागर थापा, राजुकाजी शाक्य वा फुटबलकै कोही अरू आइकन वा लेजेन्डहरू माग्दैनन् त? किनकि त्यति सजिलो छैन पारस खड्का बन्नु। पारस आफैमा लिडरसिप, रेस्पोन्सिबिलिटी, स्याक्रिफाइसको एउटा यस्तो ब्लेन्ड हो जसले यो नामलाई एक व्यक्तिभन्दा माथि सिस्टम मेकरको सिनोनिम्स बनाइदिएको छ। सायद फुटबलले व्यक्तिहरू मात्र दियो, विचारसहितको त्यो एक व्यक्ति दिन सकेन जसले पारस दिन सकेन। अहिले पनि हेर्नुहोस् न, जब फुटबल ब्यान भयो रुवाबासी चलिरहेको छ, तर हामीले त्यो बेलादेखि नै यस्तो दिन आउनेछ भनेर खबरदारी गरिरहँदा यहाँ आफ्नो सेफ साइड खोज्न नै व्यस्त थिए लिडरहरू, फुटबलका लिडरहरू। अहिले स्पेसल्ली कप्तान किरण चेम्जोङको भूमिकालाई लिएर भने नेपाली फुटबल समर्थकहरूमाझ र नेपाली खेलकुदलाई माया गर्ने समर्थकहरूमाझ व्यापक असन्तुष्टि छ। नेपाली क्रिकेटलाई शून्यबाट शिखरसम्म पुर्याउने पूर्व कप्तान पारस खड्का र राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङलाई एक आपसमा जुधाएर हेरिन्छ, बारम्बार हेरिन्छ। किनकि जब यहाँ कम्प्यारिजन गरिन्छ तब मात्र विद्रोह र खेलप्रतिको निष्ठाका फरक फरक आयामहरू उजागर हुने गरेका छन्। एक कप्तानले आफ्नै संस्था विरुद्ध खुलेर मोर्चा खोलेको धेरै उदाहरण छैनन् नेपालमा। पारस खड्का ती थोरै मध्येका एक व्यक्ति हुन् जसले क्यानको कुशासन र भ्रष्टाचार विरुद्ध करियरमै जोखिम मोलेर आवाज उठाएका छन्।
सम्भव देख्नुहुन्छ यो त अब what option do we have? अब क्रिकेटको यस्तो वातावरण बनाएको छ अहिले पनि यस्तै यो।
अर्कातिर आजका राष्ट्रिय टोलीका कप्तान किरण चेम्जोङको भूमिका बिल्कुलै फरक देखिन्छ फुटबलमा। जहाँ अन्य खेलाडीहरू त्यस्तै कुशासनको विरुद्ध सडकमा उत्रिँदा उनले त्यसलाई राष्ट्रिय खेलाडीको मर्यादा विपरीत भन्ने अभिव्यक्ति दिए। यी दुई कप्तानको बाटो र शैलीको तुलना गर्दा नेपाली खेलकुदको गहिरो समस्या छताछुल्लो हुन्छ। नेपाली क्रिकेट अहिले जुन उचाइमा छ त्यसको जग बसाल्ने काम पारस खड्का र उनको पुस्ताले गरेको हो। तर त्यो सफलता मैदानभित्रको चौका र छक्काको नतिजामा मात्र थिएन, त्यहाँबाट मात्रै सम्भव भएको होइन। तत्कालीन क्यानको व्यथिति, भ्रष्टाचार र खेलाडीमाथिको शोषण विरुद्ध पारसले छेडेको निरन्तर युद्धको नतिजा पनि थियो। तर कुनै समयको सबैभन्दा ठुलो र लोकप्रिय खेलको रूपमा परिचित फुटबल र अनि यसका कप्तान किरण चेम्जोङले संस्थागत सुधारभन्दा पनि सिस्टमसँग सम्झौता गर्ने र आफ्नो स्थान सुरक्षित गर्ने बाटो रोजे। यसले उनलाई व्यक्तिगत रूपमा त सफल गोलकिपर त बनायो, तर एक ऐतिहासिक नायक वा परिवर्तनकारी नेता बन्नबाट भने वञ्चित गरायो। पारस खड्काले क्रिकेटमा देखाएको जस्तै अडान र नेतृत्वदायी भूमिका फुटबलमा पनि भइदिएको भए नेपाली फुटबलको परिदृश्य जुन छ नि आज सायद फरक हुन सक्थ्यो। आउनुहोस् आजको यस भिडियोमा हामी यही कन्ट्रास्टलाई हेरौँ र तुलना गरौँ कि राइट टाइममा राइट डिसिजन र स्टेपले सिङ्गो इतिहासलाई कसरी फरक कथा लेखिन्छ र कुनै कदम नचाली मौन बस्दा बर्बादीको कस्तो परिणाम भेटिन्छ त्यो बुझौँ। सन् 2010देखि 2019को अवधि नेपाली क्रिकेटको लागि स्वर्णिम युग र कालो युग दुवै मानिन्छ। एकातिर नेसनल टिमले 2014मा T20 world cup खेल्यो, डिभिजन 5देखि एकदिवसीय अन्तर्राष्ट्रिय मान्यतासम्मको यात्रा तय गर्यो। तर अर्कोतिर भने क्यानमा भ्रष्ट, निकम्मापन र गुटबन्दीको अखडा नै बन्न पुगेको थियो। ब्यान नै हुनुपर्ने सम्मको भनेपछि आफै अनुमान गर्नुहोस्। पारसको नेतृत्वमा पहिलो विद्रोह सन् 2010मा आयो। राष्ट्रिय टोलीका 18 जना खेलाडी सहित क्यानप्रति असन्तुष्टि जनाउँदै पत्रकार सम्मेलन नै बोलाएर लिगमा नखेल्ने घोषणा गरेका थिए पारसले। यो नेपाली क्रिकेट इतिहासकै पहिलो खेलाडीको रिटालिएसन यानि विद्रोह थियो।
उनीहरूको माग थियो खेलाडीहरूको वर्गीकरण, सेवा सुविधामा वृद्धि, दैनिक भत्ताको ग्यारेन्टी र क्यानको कार्यशैलीमा सुधारको माग थियो। अन्तर्राष्ट्रिय खेलहरू खेल्न जाँदा आधारभूत सामग्रीहरू समेत क्यानले उपलब्ध नगराएको आरोप खेलाडीहरूले लगाएका थिए। सङ्घका पदाधिकारीहरूको तानाशाही र लापरवाहीपूर्ण व्यवहारको भण्डाफोर गरेका थिए खेलाडीहरूले। खेलाडीहरूको तर्फबाट पारस खड्काले यति बलियो अडान लिएपछि क्यान ठूलो दबावमा परेको थियो। यो आन्दोलनले नेपाली क्रिकेटलाई व्यावसायिकताको सुरुवात गर्न र खेलाडीहरूको हकहित स्थापित गर्न जग बसालेको मानिन्छ। त्यति बेला क्यानभित्र सङ्गठनात्मक अस्थिरता चरम थियो। सन् 2014को अप्रिलमा कप्तान पारस खड्काको नेतृत्वमा खेलाडीहरूको दोस्रो पटक क्यान विरुद्ध विद्रोह आउँछ। नेपाली खेलकुद इतिहासकै सबैभन्दा साहसिक र परिवर्तनकारी मोड मानिन्छ यस विद्रोहलाई। मैदानभित्र विश्वकप खेलेर देशको नाम चम्काइरहेका खेलाडीहरूले आफ्नै बोर्डको लापरवाही र बेथिति विरुद्ध मैदान बाहिर भने आन्दोलन गर्नु परिरहेको थियो। मार्च 2014मा नेपालले पहिलो पटक विश्वकप खेल्दै हङकङ अनि अफगानिस्तान जस्ता देशहरूलाई हराएर विश्वभरि सनसनी मचाउन सफल भयो। तर विश्वकप खेलेर फर्किएपछि भने खेलाडीहरूसँग न अभ्यास गर्ने त्यस्तो कुनै ट्रेनिङमा उचित मैदान थियो। देशमा एकमात्र किर्तिपुर मैदान जुन टियु थियो, जहाँ बत्ती र पानीको राम्रोसँग सुविधा समेत थिएन। खेलाडीहरूको खेल स्तर इन्टरनेसनल लेभलको त भइसकेको थियो, तर क्यानको सोच अनि संरचना भने आदिम कालको जस्तै थियो, जुन सायद 2000को दशकमा रुमलिरहेको थियो। क्यानमा क्रिकेट नबुझेका राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरूको हालीमुहाली थियो। सङ्घका सदस्यहरू आफ्नै कुर्सी र विवादमा यति व्यस्त रहन्थे कि आइसिसीबाट आउने बजेट, पुरस्कार राशि कहाँ जान्छ भन्नेमा पनि पारदर्शिता थिएन। टी20 विश्वकप छनौट भए बापत आइसिसीबाट आउने $2 लाख मध्येबाट खेलाडीहरूको लागि कम्तीमा 50,000 अमेरिकी डलर दिने प्रतिबद्धता क्यानले गरेको त थियो, तर खेलाडीहरूले त्यो रकम कहिले पनि देख्न समेत पाएका थिएनन्। विश्वकप छनौटका क्रममा पृथु बास्कोटा घाइते हुँदा घुँडाको चोटबाट उनको उपचार र संरक्षणमा क्यानले कुनै पनि चासो नदेखाएपछि खेलाडीहरू भित्रभित्रै आक्रोशित बनिरहेका थिए। राष्ट्रिय प्रतियोगिता चलिरहेकै समयमा कुन खेलाडीको फर्म कस्तो छ भन्ने हेर्दै नहेरी क्यानले एसिसी प्रिमियर लिगको लागि पहिले टोलीको अनाउन्समेन्ट पनि गरिसकेको थियो। यसले घरेलु क्रिकेट खेलिरहेका खेलाडीहरूलाई, जो नयाँ खेलाडीहरू छन् जसले आउन खोजिरहेका छन् दृश्यमा, उनीहरूलाई अपमान गरेको पारसको ठहर थियो त्यो बेला। अन्तत अप्रिल 2014मा पारस खड्काले एकपटक फेरि आन्दोलनको नेतृत्व लिए। उपकप्तान ज्ञानेन्द्र मल्ल, शक्ति गौचन, शरद भेसवाकर लगायत 16 जना नेसनल टिमका खेलाडीहरूले उक्त प्रतियोगिता नै बहिष्कार गरे। पारसले त्यो बेला स्पष्ट शब्दमा भनेका थिए, हामीले बाध्य भएर यो कदम चालेका हौँ, हामीलाई पटक पटक झुक्याइएको छ। यो 16 जना राष्ट्रिय खेलाडीहरूको मात्र होइन, समग्र नेपाली क्रिकेट र यसका खेलाडीहरूको भविष्यको लागि लडाइँ हो। यही विद्रोहपछि क्यानको अनियमितताको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै गर्न थालेको थियो। यो विद्रोह नेपाली क्रिकेटको शुद्धिकरणका लागि एउटा टर्निङ पोइन्ट साबित भयो। विश्वकपका नायकहरूले नै विद्रोह गरेपछि सरकार र खेलकुद मन्त्रालय, खेलप्रेमी जनता पूर्ण रूपमा खेलाडीको समर्थनमा उत्रिएका थिए। Can defensive बन्न पुगेको थियो। इमर्जेन्सी मिटिङ बोलाएर अब खेलाडीहरूसँग वार्ता गर्न थालियो। रोकिएको तलब, भत्ता, पुरस्कार रकम तुरुन्तै उपलब्ध गराइयो। पृथ्वी बास्कोटाको उपचारको लागि पनि पहल गरियो। यही आन्दोलनको जगमा नै सन् 2015देखि नेपाली क्रिकेटमा खेलाडीहरूलाई सेन्ट्रल कन्ट्र्याक्टमा राखेर ABC category अनुसार मन्थली फिक्स्ड स्यालेरीको व्यवस्था पनि गरियो। पारस खड्काले 2014मा ब्याट मात्र बोकेका थिएनन्, सिस्टम परिवर्तनको लागि एउटा लिडरको भूमिका निर्वाह गरे। यदि त्यो बेला उनले आफ्नो कप्तानी र करियर दाउमा राखेर त्यो विद्रोह नगरिदिएको भए सायद आज नेपाली क्रिकेट खेलाडीहरूले अहिले जुन पाइरहेका छन् नि, अहिले हामीले जुन देखिरहेका छौँ व्यावसायिकता, जुन सेवा सुविधा छ, सायद जुन सम्मान छ, के यो हुने थियो? कसैले पनि भन्न सक्दैन। तर यहाँनिर यो पुरै विद्रोहको बीचमा मैदानभित्र पनि पारसको नेतृत्वमा नेपाली क्रिकेटले स्वर्णिम युग कोर्दै थियो। 2014मा T20 world cup, 2018मा ODI status, अर्थात् संस्थागत अराजकता र सडकको आन्दोलनको बीचमा पनि मैदानमा पनि उपलब्धि हासिल भइरहेको थियो र सायद पारस खड्काको लिडरसिपमा यो भने सधैँ नै ठुलो ठुलो विशेषताको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। संस्थासँग लड्दा लड्दै पनि टिमलाई भने माथि उठाउने यो दोहोरो जिम्मेवारी सायद मलाई लाग्दैन धेरैले धान्न सक्छन्। पारसलाई राम्रोसँग थाहा थियो कि सत्तामा बसेकाहरूसँग जोरी खोज्दा उनको खेल करियर समाप्त हुन सक्थ्यो, प्रतिबन्ध लाग्न सक्थ्यो, तर उनले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर क्रिकेट र सहकर्मी खेलाडीहरूको भविष्य रोज्ने रिस्क लिएका थिए। आज यता नेपाली फुटबलको अवस्था भने क्रिकेटको त्यो बेलाको भन्दा दयनीय बनेको छ। एन्फा वर्षौंदेखि आन्तरिक राजनीतिक, आर्थिक अनियमितता र कमजोर व्यवस्थापनको कारण बदनाम बन्दै गइरहेको छ। अहिले त निलम्बनमा पनि छ। लिग नियमित हुन सकेको छैन। दर्जनौं उदयमान र राष्ट्रिय खेलाडीहरू भविष्य नदेखेर अस्ट्रेलिया पलायन भइरहेका छन्, सायद कतिपय त खाडीमा पनि। बाँकी जति पनि नेपालमा छन् उनीहरू पनि अनिश्चित भविष्यको भुमरीमा छन्। नोभेम्बर 2025मा फुटबल खेलाडी सङ्घले शहीद स्मारक ए डिभिजन लिगको नियमित माग राख्दै प्रदर्शन गर्यो, जसमा सबै राष्ट्रिय खेलाडीहरू सामेल भए, ऐक्यबद्धता दिए। तर कप्तान किरण चेम्जोङले भने सडक प्रदर्शनलाई राष्ट्रिय खेलाडीको मर्यादा विपरीत भन्ने स्टेटमेन्ट दिएर एन्फा नेतृत्वको बचाउ गरे।
यो चाहिँ अब एज अ प्लेयर्स चाहिँ अलिकति खेलिरहेको हामी प्लेयर्सहरू चाहिँ यस्तो प्रोटेस्टमा इन्भल्भ हुनु चाहिँ अलिकति इथिकले पनि हामीलाई दिँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि अब हामी नेसनल हिरो, नेसनल आइकन भएको कारणले गर्दाखेरि।
एउटा यस्तो नेतृत्व जसले मेडलहरू गेटमा झुन्ड्याउन बाध्य बनाइरहेको थियो। यस्तो सङ्कटको घडीमा फुटबल समर्थकहरूले राष्ट्रिय टोलीका कप्तान किरण चेम्जोङबाट पारस खड्का शैलीकै त्यही कठोर र परिवर्तनकारी विद्रोहको या भनौँ नेतृत्वको अपेक्षा गरेका थिए। तर किरणको भूमिका भने ठ्याक्कै उल्टो देखियो। जब फिफाले एन्फालाई निलम्बन गर्यो अनि बल्ल उनको पनि सायद चेत खुलेछ क्यारे। सामाजिक सञ्जालमा नेपाल साफबाट बाहिरिनुमा हृदय विदारक हो यो, हामीलाई दुःख लागिरहेको छ, प्रतिबन्ध चाँडै हटोस् भन्दै अहिले सहानुभूति खोजिरहेका छन्। तर एन्फा वा एनएससी कसैलाई पनि प्रत्यक्ष रूपमा जवाफदेही बनाउने, संरचनागत सुधारको माग राख्न सक्ने, सडकका साथीहरूलाई साथ दिन सक्ने नेता बन्न सकेनन् किरण, जुन ठ्याक्कै दशक अगाडि पारसले गरेर देखाएका थिए। यहाँ आधारभूत भिन्नता छर्लङ्ग हुन्छ। पारसले संस्थाभित्रको सत्तासँग प्रत्यक्ष द्वन्द्व मोल्दै खेलाडीको हकितको लागि दुई दुई पटक रिभोल्ट गरे, अख्तियार छानबिनसम्म पुर्याए र आफै जोखिममा परे, तर पनि पछाडि भने हटेनन्। तर किरण चेम्जोङको पनि रियाक्सन सुरक्षित र संस्थागत मर्यादा केन्द्रित देखियो। प्रदर्शनप्रति समर्थन देखाउँदा पनि यो खेलाडी सङ्घको जिम्मेवारी हो भन्दै आफूलाई भने सडक राजनीतिबाट उनले टाढा राख्ने र सङ्कटमा पनि भावनात्मक अपिलभन्दा बढी संरचनागत आलोचना नगर्ने। फेरि यसको अर्थ यो होइन कि किरण चेम्जोङ गलत हुन्, त्यो हुँदै होइन, यो भिडियोको सार त्यो होइन। फरक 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 खेलाडीले फरक फरक तरिकाले नेतृत्व गर्न सक्छन् र सडक प्रदर्शन नै मलाई लाग्दैन एक्लो उपाय पनि होला। तर एउटा प्रश्न भने जायज बन्छ, जब सङ्घ संस्थाभित्रकै सङ्कटले खेलाडीको भविष्य दाउमा छ भने कप्तान मौन बस्नु के कूटनीतिक मान्न सकेला त्यसलाई? म उत्तर चाहन्छु। यदि किरणले पारस जस्तै मोर्चा खोलेको भए लिग र फुटबल जीवित हुन सक्थ्यो सायद। क्याप्टेनले नै खेल र लिगको लागि आन्दोलनलाई लिड गरेको भए, एन्फाको निकम्मापन विरुद्ध दह्रो कदम चालेका भए, सोच्नुहोस्, एन्फाका पदाधिकारीहरूले खेलाडीलाई प्रयोग गर्ने परिपाटीको पनि अन्त्य हुन सक्थ्यो। एन्फाभित्र चल्ने आन्तरिक राजनीति, लिग गराउन नसक्ने अक्षमता र खेलाडी म्यानेजमेन्टमा हुने लापरवाहीमा केही अङ्कुश त लाग्ने थियो। खेलाडीको विद्रोहले मन्त्रालय र फिफासम्म बलियो सन्देश पुर्याउन सक्थ्यो, जसले गर्दा नेतृत्व जवाफदेही बन्न बाध्य पनि हुन सक्थ्यो। एउटा fix salary contract, regular A division league र घाइते हुँदा उचित उपचारको ग्यारेन्टी पनि प्लेयरहरूले पाउने सम्भावना हुन सक्थ्यो। मैदान बाहिर अधिकारको लागि लड्नु नपरेपछि प्लेयरहरूले सायद आफ्नो पुरा ध्यान फोकस खेलमा केन्द्रित गर्न सक्थे। तर किरणले संस्थागत सुधारभन्दा सिस्टमसँग सम्झौता गर्ने र आफ्नो स्थान सुरक्षित गर्ने सुरक्षित बाटो रोजे। यसले उनलाई व्यक्तिगत रूपमा त फाइदा पुर्यायो नै होला, मस्ट क्याप खेलाडी पनि बने, सफल गोलकिपर त बनायो, तर एक ऐतिहासिक नायक वा परिवर्तनकारी नेता बन्नबाट पनि वञ्चित गरायो, मैले अघि भनेको जस्तै। लाग्छ कि नै त्यो तपाईँहरूलाई? अर्कोतर्फ पारस खड्काले प्रमाणित गरे, साँचो क्याप्टेन त्यो होइन जसले आर्मब्यान्ड मात्र लगाउँछ, साँचो क्याप्टेन त त्यो हो जसले पुरै खेलको भविष्य बचाउनको लागि आफूलाई आगोमा होम्न पनि डराउँदैन। त्यसैले साथीहरू, पारस खड्का बन्न त्यति सजिलो छैन, किनकि पारस बन्नको लागि प्रतिभा मात्र भएर पुग्दैन, छातीभित्र हिम्मत, अतुलनीय त्याग चाहिन्छ। आज कप्तान किरण चेम्जोङको भूमिकालाई लिएर समर्थक र धेरै आफ्नै सहकर्मी खेलाडीहरू निराश छन्, उनीहरूमा चरम असन्तुष्टि छ। टिमका सहकर्मीहरूको यही असन्तुष्टि देखिँदा देखिँदै पनि कुन नैतिकताले अब उनी यो टिमको नेता भइरहन सक्लान् त्यो त मलाई थाहा छैन। तर म यति भन्न सक्छु कि मैदानभित्र टस गर्नु र फोटो खिचाउनु मात्र कप्तान हुनु होइन, आफ्ना खेलाडीहरू र खेलको हितको लागि नेतृत्व लिनु पनि हो। म फेरि सोध्छु तपाईँहरूलाई, के पारस खड्का बन्नु सजिलो रहेछ त? पारस बन्नु भनेको विचार र आँट हुनु हो, पद त्याग गर्न तयार हुनु हो। पारसलाई थाहा थियो कि आज म्यानेजमेन्टसँग नलडे भोलिको पुस्ताले दुःख पाउनेछ, त्यसैले पनि उनले भविष्यको लागि लडे। आज पनि उनी क्यानको सचिवको रूपमा क्रिकेट प्रशासनलाई नै जसरी होस् सुधार गर्नतिर लागिरहेका छन्। त्यो बागडोर सम्हाल्ने ठाउँमा उनी पुगेका छन्। यो मैदानभित्र र बाहिर उनले कमाएको विश्वासको नतिजा थियो। हो, हरेक क्याप्टेनसँग विद्रोहको बाटो रोज्ने साहस वा अवसर दुवै नहुन सक्छ, तर खेलाडीहरूकै भविष्य दाउमा हुँदा पनि कप्तानले पनि कतिसम्म मौन बस्न मिल्छ त? उत्कृष्ट खेलाडी हुनु र एउटा उत्कृष्ट नेता हुनुमा धेरै फरक छ, हेर्नुहोस्, धेरै फरक छ। किरण चेम्जोङ निसन्देह नेपाली फुटबलका ठुला गोलकिपर हुन्, महान खेलाडी मध्येका एक हुन्, तर सङ्कटको बेला नेतृत्व दिन नसक्नु र भ्रष्ट व्यवस्थाको साक्षी बन्नु त्यो उनको दुर्भाग्य हो कि नै त? मेरो विचारमा त हो। तपाईँको विचार भने के छ त्यो भने लेख्नुहोला र भिडियो मन परेमा सेयर गर्नुहोला। कमेन्ट बक्स खाली नै छ, तपाईँका धारणाहरू हामी सुन्न चाहनेछौँ। च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि भने म छुटिन चाहनेछु। नमस्कार।